उसलाई लिएर हिँड्दाखेरि चाहिँ पैसा खल्तीमा टन्नु बोकेर हिँड्नुपर्थ्यो, किनभने उसलाई त्यो कुनै कुरा कहीँ देख्यो भने त्यो कुरा उसलाई प्राप्त नगरिकन उसलाई चाहिँ मतलब त्यहाँदेखि सन्तुष्ट नै हुन्न थियो। जसरी भए पनि उसलाई त्यो त्यहाँ लडीबुडी खेलेर हुन्छ कि थसक्कै बसेर हुन्छ कि उसले त्यो कुरा चाहेको कुरा उसलाई प्राप्तै गर्नु पर्थ्यो र त्यही हिसाबले पनि हामी उसलाई चाहिँ त्यस्तै ठाउँमा चाहिँ अलिकति उसलाई कुनै चिजको अब बाल्यकालमा मनपर्ने चिजहरू चाहिँ प्राप्त गर्ने हिसाबको ठाउँमा लग्दाखेरि चाहिँ टन्न पैसा बोकेर जानुपर्थ्यो, किनभने उसले चाहिँ त्यो कुरा गरिदिएपछि त्यो कुरा गरिदिनै पर्छ भन्ने हामीमा पनि त्यो चाहिँ हिसाब गर्नु पर्थ्यो हामीले।
स्कुल पठाउँथेँ, स्कुल पठाउने उसले अब अलि ढिलो हुने रहेछ, उसले होमवर्क नगर्ने, अनि स्कुल जान्न भनेर रुवाबासी गर्ने। एक दुईचोटि त मैले पिटेँ पनि त्यसलाई, पिटेर जाऊ भने किन नगए भने त नानीले खाना ढिलो गऱ्यो भन्ने कि त्यो नुखोर्ने रुने त्यस्तो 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 उल्टाङ कुरा गर्ने।
कहिले कहिले त्यस्तो किसिमको वातावरण अब त्यहाँ कुनै अब स्कुलमा अलिकति हार्ड ऊ दिए अथवा उसँग कुनै सामानहरू नभएर त्यस्तो किसिमले उसले गर्न नसक्ने अवस्थामा त्यस्तो कहिले कहिले एक दुईचोटि चाहिँ उसले यो उसको स्कुलको लाइफभरिमा दुईचोटि जति त्यस्तो चाहिँ मतलब क्रियाकलाप गरे क्या उसले।
अब स्कुल ढिलो जाने
स्कुल अब एक त हाम्रो चाहिँ अलिकति त्यो बेलामा अलिकति परिवार पनि जोइन्ट ऊ हुन्थ्यो, अनिखेरि त्यहाँ चाहिँ पकाउनु चुलाहरू गरेर उसलाई अबेर हुन्छ नि स्कुल जाँदा अबेर हुने, अनिखेरि त्यहाँ एक दुईचोटि त्यस्तो हुँदाखेरि अब उसलाई चाहिँ पनिसमेन्ट पनि दियो होला स्कुलमा होइन। त्यसले गर्दाखेरि पनि अब आज पनिसमेन्ट दियो भोलि पनि त्यही भएपछि त अनिखेरि त्यहाँ चाहिँ उसलाई स्कुल जानै मन नलाग्ने। एकचोटि कतिसम्म गरिदियो भनेदेखि त्यहाँ स्कुल जान्छु भनेर गएर बाहिर पसलमा चाहिँ बसेर अनि ठ्याक्क 2 बजेपछि चाहिँ स्कुल टाइम सिद्धिएर आयो। अनि त्यहाँ त्यो इन्फर्मेसन चाहिँ त्यो देख्ने मान्छेले ल्यायो होइन, ल्याएपछि अनिखेरि त्यहाँ चाहिँ किन यस्तो भन्दाखेरि यसरी मलाई तिमीहरूले गरेर यस्तो भयो मलाई, अनि मलाई चाहिँ पनिसमेन्ट मैले सहनु पऱ्यो, त्यही भएर मैले चाहिँ यसो गरेँ भने अनि भोलिदेखि ल यस्तो पनिसमेन्ट नगर छोरी, अब यस्तो टाइमली हुन्छ भनेर अनि उसले पनि त्यसै अनुसारको व्यवहार गरिदिएपछि अनिखेरि त्यहाँ चाहिँ त्यो उसको चाहिँ स्कुल टाइममा एकचोटि हो कि दुईचोटि त्यस्तो चाहिँ।
त्यस्तो भयो। अनि पैसा नबोकिकन म हिँड्नै नहुने। बजार गयो जे देख्यो त्यही जान्छ, नै गाडी हिँडिरहोस् डङरङ्गै लडिदिने, उत्तानबाट लडी नै दिने, त्यस्तो स्वभाव त्यो छोरीको।
हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात, वृक्ष अनुरूप फल भने जस्तै हरेक बाबा आमाले चाहन्छन् आफ्नो सन्तानलाई राम्रो संस्कार दिउन्, ताकि हरेक सन्तानहरूले सही मार्गमा यात्रा गर्न सकुन्, इमान्दारिता र कठोर मेहनतका साथ सफल हुन्। यस्तै संस्कारी बाबा आमाको कथा हो मेरा बा आमा।
छोराछोरीहरूमा यो बाबुआमाले दिने संस्कारको बहुत महत्त्वपूर्ण चाहिँ मान्यता राख्छ जस्तो लाग्छ मलाई। त्यसै अनुसार उनीहरूले हाम्रो परिवार पनि अब अलि सभ्य सुसंस्कृत परिवार भए हुनाले उनीहरूले पनि त्यसै हिसाबले नै आफूलाई चाहिँ अगाडि बढाइरहेको र हरेक क्रियाकलापमा उनीहरूको एउटा चाहिँ सभ्य हिसाबले चाहिँ मतलब कसैलाई नराम्रो वचन तुरुन्तै गरी नहाल्ने, चाहिँ सभ्य हिसाबले कुनै नराम्रो किसिमको कुरा गर्नु पऱ्यो भने पनि त्यसलाई सभ्य शिष्ट भाषामा चाहिँ भन्ने र कुनै काम गर्ने गराउने इत्यादि प्रक्रियामा पनि त्यस्तै चाहिँ मतलब के अरे सरल सभ्य भाषामा दिने त्यस्ता किसिमका क्रियाकलापहरू चाहिँ गर्ने चाहिँ गर्दछन्।
छोरी भने छोरीले चाहिँ बर्ता आमा बाउलाई बर्ता के छोराले पनि गरेर त गर्छन्, नगर्ने त होइन, तर छोरीले चाहिँ नि अब एकदमै विचार गर्ने क्या आमा बाउको। अब यसो सुत्यो लड्यो सुत्यो भने पनि नाना तँलाई किन यस्तो बोली छ, तेरो किन यस्तो बोली छ, यस्तो के भयो भनेर अहिले पनि गर्छ। पहिला पनि एकदम बिरामी भएर सुत्यो पनि नाना के भयो भनेर छाम्न आउने ओर्ने, ज्वरो आएको छ कि छैन, के छ कसो छ भन्ने। हुन त छोराले पनि गर्छन्, तर उनीहरूलाई त्यो चाहिँ त्यस्तो फिलिङ चाहिँ नहुने रहेछ कि छोराछोरीमा।
अब छोरीलाई मैले गर्नुपर्ने आफ्नो बाल्यकालदेखि नै पढाइ लेखाइ उसलाई चाहिँ दिने चाहिँ जुन किसिमको शिक्षा दीक्षा सबै दिएर चाहिँ उसलाई मैले जस्तो किसिमको पार्छु भन्ने मेरो एउटा उद्देश्य थियो, त्यसै अनुरूप अब त्यसमा मैले मात्रै चाहेर पनि उसले त्यो सबै गर्छ नै भन्ने त थिएन, तर उसको बच्चादेखि नै उसको स्वभाव पढाइपट्टि अलि बढी लगाव थियो, पढ्नपट्टि इच्छा बढी देखाउँथे र त्यसै अनुसार उसले आफ्नो चाहिँ उद्देश्य, उसले आफ्नो भिजन पनि उसले आफ्नो चाहिँ राखेको भिजन अनुसार ऊ पनि अगाडि बढ्दै गई। त्यसमा होस्टेमा हैँसे गर्ने काम एउटा बाबुआमाको दायित्व अनुसार हामीले पनि गर्दै गऱ्यौँ। त्यसैको फलस्वरूप आज ऊ एउटा चाहिँ राम्रो अवस्थामा थिए भनेर हामीलाई चाहिँ सन्तोषको चाहिँ लिने बाटो भएको छ। मलाई त अब छोरी जन्मेपछि उसलाई खासमा डाक्टर बनाउने चाहिँ भन्ने इच्छा थियो, तर अब विभिन्न परिस्थिति र उसले पनि आफ्नो इच्छा अनुसारको अब इन्जिनियरिङ लाइनपट्टि गएको हुनाले अब त्यसमा पनि अब उसको इच्छा अनुसारको उसमा अग्रसरता देखेर त्यसमा पनि मलाई चाहिँ बहुत सन्तुष्टि नै चाहिँ मतलब महसुस गरेँ मैले। घुलमेल हुने पनि सबैमा घुलमेल हुने पनि थियो। उसलाई बाल्य अवस्थादेखि नै उसका अब हाम्रो दाजु चाहिँ दिदीबहिनीका छोराछोरीहरू बाल्यकालमै ऊ अनुसारकै समकालीन चाहिँ वर्षहरूका थिए। उनीहरूसँग चाहिँ बहुत घुलमिल हुने र पढ्न पनि चाहिँ अलि तेज थिए। तर उसमा एउटा चाहिँ के थियो भनेदेखि डिटर्मिनेसन चाहिँ यो कुरा गर्छु भनेपछि त्यो चाहिँ जिद्दी गरेर उसले आफ्नो चाहिँ भनेको कुरा चाहिँ पुऱ्याउँथे। त्यस्तो किसिमको चाहिँ मतलब ज्ञानदेखि एउटा स्वभाव उसमा गर्ने कुरा आफूले चाहेको कुरा चाहिँ गरेरै छोड्ने त्यस्तो हिसाबको चाहिँ
स्कुल पठाउँथेँ, स्कुल पठाउने उसले अब अलि ढिलो हुने रहेछ, उसले होमवर्क नगर्ने, अनि स्कुल जान्न भनेर रुवाबासी गर्ने। एक दुईचोटि त मैले पिटेँ पनि त्यसलाई, पिटेर जाऊ भने किन नगए भने त नानीले खाना ढिलो गऱ्यो भन्ने कि त्यो नुखोज्ने रुने त्यस्तो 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 उल्फट्याङ कुरा गर्ने।
कहिले कहिले त्यस्तो किसिमको वातावरण अब त्यहाँ कुनै अब स्कुलमा अलिकति हार्ड ऊ दिए अथवा उसँग कुनै सामानहरू नभएर त्यस्तो किसिमले उसले गर्न नसक्ने अवस्थामा त्यस्तो कहिले कहिले एक दुईचोटि चाहिँ उसले यो उसको स्कुलको लाइफभरिमा दुईचोटि जति त्यस्तो चाहिँ मतलब ज्ञान क्रियाकलाप गरे क्या उसले।
अब स्कुल ढिलो जाने
स्कुल अब एक त हाम्रो चाहिँ अलिकति त्यो बेलामा अलिकति परिवार पनि जोइन्ट ऊ हुन्थ्यो, अनिखेरि त्यहाँ चाहिँ पकाउनु चुलाहरू गरेर उसलाई अबेर हुन्छ नि स्कुल जाँदा अबेर हुने, अनिखेरि त्यहाँ एक दुईचोटि त्यस्तो हुँदाखेरि अब उसलाई चाहिँ पनिसमेन्ट पनि दियो होला स्कुलमा होइन। त्यसले गर्दाखेरि पनि अब आज पनिसमेन्ट दियो भोलि पनि त्यही भएपछि त अनिखेरि त्यहाँ चाहिँ उसलाई स्कुल जानै मन नलाग्ने। एकचोटि कतिसम्म गरिदियो भनेदेखि त्यहाँ स्कुल जान्छु भनेर गएर बाहिर पसलमा चाहिँ बसेर अनि ठ्याक्क 2 बजेपछि चाहिँ स्कुल टाइम सिद्धिएर आयो। अनि त्यहाँ त्यो इन्फर्मेसन चाहिँ त्यो देख्ने मान्छेले ल्यायो होइन, ल्याएपछि अनिखेरि त्यहाँ चाहिँ किन यस्तो भन्दाखेरि यसरी मलाई तिमीहरूले गरेर यस्तो भयो मलाई, अनि मलाई चाहिँ पनिसमेन्ट मैले सहनु पऱ्यो, त्यही भएर मैले चाहिँ यसो गरेँ भने अनि भोलिदेखि ल यस्तो पनिसमेन्ट नगर छोरी, अब यस्तो टाइमली हुन्छ भनेर अनि उसले पनि त्यसै अनुसारको व्यवहार गरिदिएपछि अनिखेरि त्यहाँ चाहिँ त्यो उसको चाहिँ स्कुल टाइममा एकचोटि हो कि दुईचोटि त्यस्तो चाहिँ।
त्यस्तो भयो। अनि पैसा नपुगिकन म हिँड्नै नहुने, बजार गयो जे देख्यो त्यही जान्छ, नै गाडी हिँडिरहोस् डङरङ्गै लडिदिने, उत्तानबाट लडी नै दिने, त्यस्तो स्वभाव त्यो छोरीको। सडकमा मोटर आएको छ त ऊ हिँड्ने हिँडे हिँडे डङरङ्गै लडिदिएको छ, के गर्नु, त्यस्तो खराब बानी। उसलाई त बाहिर हिँडेर गयो भने डल पुतलीहरू नै चाहिने उसलाई धेरै जसो। पुतली जे देख्यो नि भनिहाल्यो, हरेक कुरा जे देख्यो त्यही चाहिने, पुतली खेलाउन आँट्छ नि, त्यस्तो गरेर लडिदिने जनाइहाल्छ छोरीको त। अब के छोराहरू चाहिँ फुटबल, क्रिकेट, भलिबल यस्तो खेल्ने, बाबुहरू चाहिँ नि क्रिकेटमा मेरो छोरालाई सधैँ इन्ट्रेस्ट, क्रिकेट चाहिँ असाध्यै खेल्थ्यो, क्रिकेटमा कति प्राइजहरू पनि पाएको छ त्यसले, कता कता के लग्यो कि के गर्यो।
गर्दाखेरि।
मलाई त अब पहिलादेखि नै छोरी कसरी सर्भाइभ गर्थे, उसको जिन्दगी कसरी चाहिँ मतलब बित्ला ऊ भन्ने बिहा हुनुभन्दा अगाडि पढ्नु यो इन्जिनियरिङ गर्नुभन्दा अगाडि त्यस्तो किसिमको कसरी यसले सर्भाइभ गर्छ भन्ने त्यस्तो किसिमको ऊहरू तर्कनाहरू आउँथ्यो मनमा। तर अहिले यो पढ्दै गएपछि अझ उसको चाहिँ हाम्रो पवन ज्वाइँसँग ऊ भइसकेपछि दुवैजना उता गएर बसेर दुवैजना आफ्नो चाहिँ काममा दक्षतापूर्ण काम गरे देखेर उनीहरूको लाइफ जो राम्रोसँग चले र अब भविष्यमा नि चल्नेछ, उनीहरूको परिवार सुखमय परिवारहरू साथ बित्नेछ भनेर म बहुत सन्तुष्ट चाहिँ मतलब के अरे लागेको छ अहिले मलाई।
उता आउने एकछिन कलेजबाट आउँथ्यो, बिहानको बिहान 6 बजी जान्थे, अब बेलुका एकचोटि 5 बजी आउँथे, आएर कोठामा एकदम पढ्या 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 पढ्यै एकछिन एकछिन त्यसको त्यो ढोका थुनेर पढ्थे, हामीसँग बोल्ने ओर्ने केही थिएन। त्यस्तो गरेर फेरि बिहान उठेर गयो ओऱ्यो, थाकेर आउँथे। मैले खाना उहीँ कोठाभित्रै लगिदिनु पर्थ्यो त्यसलाई। त्यसरी गरेर त्यसले पढेको हो। अब डक्टर त म पढ्दै पढ्दिनँ नाना, डक्टर त उसलाई त भ्यागुतै काटेर हतारे डक्टर एकचोटि त मैले चाहिँ तिमीलाई तिमी डक्टर पढ तिमीलाई राम्रो हुन्छ भनेर भने, होइन नाना म डक्टर पढ्दै पढ्दिनँ, म इन्जिनियर पढ्छु, म डक्टर त मलाई इन्ट्रेस्टै छैन,
उसलाई कलेजमा एकचोटि भ्याक्तो चिन्ह लगाएर त्यो भ्याक्तो चिन्ह लगाउँदाखेरि नै उसलाई त्यो भ्याक्तोको चिन्ह हो म सक्दिनँ दादा सक्दिनँ, म त्यो गर्नु सक्दिनँ, म डाक्टर पढ्दिनँ भनेर भन्यो उसले।
रगत आयो भने मलाई त डर लाग्छ भने
मेरो चाहिँ अब डाक्टर, हाम्रो चाहिँ डाक्टरी पढोस् भन्ने इच्छा थियो होइन।
मलाई चाहिँ डक्टरै पढाउनु इच्छा।
तर एकचोटि त्यो चाहिँ उसमा प्र्याक्टिकलमा एउटा चाहिँ कलेज 12मा हुँदाखेरि हो कि चाहिँ 12मै हुँदाखेरि त्यो चाहिँ भ्याक्तो चिनाउनु लागेको छ। अनि त्योबाट म अब यो मैले आज त्यो कलेज स्कुलमा अब ग्यालेक्सीमा पढ्थेँ, त्यो स्कुलमा यसो ऊ भ्याक्तो ऊ गर्न लगाएको, म चाहिँ नि म अब डाक्टरी पढ्दिनँ, मलाई त कस्तो गिजमिज लगाएर आयो त्यो ऊ गर्दाखेरि भनेर ऊ गरेँ। त्यहाँदेखि उसले त्यो चाहिँ त्यही इन्सिडेन्टदेखि नै उसले चाहिँ मतलब डाक्टरी हामीले चाहिँ हाम्रो चाहिँ जुन किसिमको सोचाइ थियो त्यसमा चाहिँ नि उसले प्रश्न विराम चिन्ह लगाइदिए। अनि त्यसपछि ल ठिक छ, तिम्रो जे इन्ट्रेस्टको विषय हुन्छ तिमीलाई त्यही नै उ गर, अझै इन्जिनियरिङ गर्छु म चाहिँ सफ्टवेयरमा भनेर।
उसलाई रगतदेखिको डर लाग्ने। फेरि ऊ कस्तो हुन्छ भने ऊ मासु पनि नखाने।
बाबा आमाले जति सन्तानलाई नजिकबाट कसैले पनि बुझ्न सक्दैन, चाहे नजिक हुन् या टाढा, चाहे सात समुद्र पारी नै किन नहोस्। यो कथा हो तिनै संस्कारी बाबा आमाको। अब पालो सामाजिक सन्देशको। स्वागत छ यो सामाजिक सन्देशपछि। भनिन्छ नि, असल आमा बाबा भयो भने सन्तान पनि असल हुन्छन्। यो कथा तिनै असल बाबा आमाका असल सन्तानहरूका पनि हुन्। कथा अझै जारी छ।
एक दिन मामा घरमा खसी काटेको, त्यो खसी काटे मासु त पहिला पहिला खान्थे, अनि त्यो मामा घरमा गएर खसी काटेको बच्चामा बालकालमा त्यो 4-5 वर्षको देखि त्यो खसी काटेको देखेपछि उसलाई एकदम भक्कानो छुटेर रोयो। ओहो म त यस्तो ज्यान अर्काको ज्यान मारेर खान्छु नाना, म मासु खान्न, नकाट नकाट भने मेरोमा उहाँका पनि उसको मामाघरको बाजे बोजूले काटिदिन त्यो एक वर्ष। त्यसपछिबाट उहाँले छोडिसक्यो काट्नलाई, यहाँ पनि मासु खान्न त्यसले, अहिले मासु खाँदै खाँदैन।
हामी त पुरा पहिलादेखि भेजिटेरियन, स्ट्रिक्टली भेजिटेरियन हो हामी होइन। हामी घरमा चाहिँ यहाँ खासमा मासु नै चल्दैन छ, तर ऊ चाहिँ नि यसो बाहिरतिर यताउति चाहिँ नि मतलब खान्थे, ऊ पनि खान्छ अहिले पनि, उसको त माइतमा खान्छ, या घरमा चाहिँ नि हाम्रो खाँदै खाँदैन, हामी घरमा हुँदै हुँदैन मासु होइन। अनि
मेरो जेठो छोरीले पनि पहिला खान्थ्यो, बिचमा 5-7 वर्ष छोड्यो, त्यसपछि जर्मन गएर खान थाल्यो। यो कान्छोले पनि 12 वर्ष छोड्यो, अब फेरि खान थाल्यो। छोरी त खाएकै छैन, अन्डा त खान्छ। ओहो त्यो अर्काको ज्यानको मासु तिमीहरू खाने, यस्तो ज्यानलाई मारेर खाने भन्छ, खाँदै खाँदैन त्यो त मासु।
अहिले उहाँ पवन ज्वाइँले भन्ने गर्नुभएको छ, यो टुक्रा खान्न झोल चाहिँ खान्छ भनेर भन्नुहुन्छ उहाँ ज्वाइँले, पवनले।
शान्त प्रवृत्तिको मेरो छोरी त शान्त, त्यस्तो झगडा गर्ने पहिलेदेखि नै, पहिले बच्चादेखि नै त्यो त सुत्न पनि जन्मेदेखि उसलाई ओछ्यानमा सुताएपछि उठाउनु नपर्ने, बोतलमै खाना जाउलो पनि चम्चाले खाँदिनँ, घुटुकुटु निल्ने, दुध पनि उठाउनै नपर्ने, सुती सुती खाने, त्यस्तै टाइपको थियो त्यो त।
अब जेठो छोरा पनि वास्तवमा अलिकति दिदीको जुन हिसाबको पढ्नपट्टि रुचि थियो नि, त्यसै अनुसार जेठो छोराको पनि त्यही लाइनै, उसले त्यही लाइनै दिदीकै लाइन लिएर ऊ पनि पढ्नलाई कहिले पनि फेल भएन। ऊ चाहिँ नि लगातार कहिले पनि फेल भएन, ऊ पनि राम्रै हिसाबले चाहिँ मतलब के अरे पढ्दै गऱ्यो। अब एसएलसीमा पनि उसले भोट फर्स्ट डिभिजनै चाहिँ मतलब राम्रो नम्बर ल्याएर ऊ गर्यो। र ऊ चाहिँ नि अलिकति पढाइको साथसाथै खेलकुदहरूपट्टि पनि अलिक बढी लगाव राख्ने र क्रिकेट त राम्रो खेल्थ्यो ऊ, क्रिकेट चाहिँ राम्रो खेल्थ्यो।
क्रिकेटमा त दुई चारवटा एवार्डहरू पनि चाहिँ उसले यो आफ्नो कलेज कम्पिटिसनहरूमा चाहिँ मतलब के अरे एवार्डहरू पनि पाएको छ। अनि फुटबल खेल्थ्यो चाहिँ फुटबल र क्रिकेट चाहिँ नि उसको लगावको दुईवटा चाहिँ मतलब ज्ञान खेलकुदको क्षेत्रहरू पर्थे। दाजुभाइ अब हाम्रो चाहिँ के छ भनेदेखि एक एक वर्षको फरकमा हामी चाहिँ मतलब करिब करिब 6 जना दाजुभाइहरू छौँ, एक डेढ एक डेढ वर्षको चाहिँ मतलब ज्ञान फरकमा। अब सबैको सन्तानहरू त्यसै अनुसारको चाहिँ मतलब के अरे छन् कि, अनि सबै दाजुभाइहरूमा एकदम घुलमिल हुने मिल्ने। अनिखेरि त्यहाँपछि एक अर्कोलाई अब फेरि उसलाई चाहिँ अलिकति म पनि पहिल्यैदेखि कस्तो भनेदेखि अलिकति सबैलाई चाहिँ मतलब के अरे यसो रेखदेख गर्ने, सबैलाई ग्यादरिङ गर्ने, बोलाउने, पिलाउने, खुवाउने चाहिँ त्यसमा चाहिँ मतलब के अरे सबैलाई त्यस्तो किसिमको एउटा वातावरण मनपर्ने मलाई चाहिँ पहिलादेखि नै। त्यसै अनुसारको अब परिवारको सदस्यहरू यो घर पनि अब यति ठुलो किन भनेर चाहिँ अघि भन्नुभयो नि, त्यही हाम्रो चाहिँ मतलब के अरे पारिवारिक कारणले पनि चाहिँ मतलब अरू दुई चारजनाले पनि मलाई सोधे, तपाईँहरू जम्मा यति परिवार हुनुहुन्छ यत्रो यत्रो कोठा बनाएर यत्रो घर किन चाहिँ बनाउनु भयो भनेर सोधे कि। अनि त्यो मेरो चाहिँ के भनेदेखि पहिलादेखि नै अलि मेरै स्वभावको छ ऊ पनि ठ्याक्कै। अब यहाँ अब अहिले जर्मनबाट अस्ति आएको थियो होइन, उसले आएको गरेर आफ्नो दाजुभाइहरूलाई चाहिँ मतलब के अरे चाहे जेठो होस् चाहे कान्छो होस् चाहिँ मतलब के अरे दाजुभाइहरूको मात्रै हाम्रो दाजुभाइको ग्यादरिङ नाना आज हाम्रो चाहिँ यसो यसो गरिदेऊ उसो उसो गरिदेऊ भनेर चाहिँ मतलब के अरे भन्ने ल भनेर अनिखेर त्यहाँ चाहिँ त्यस्तो किसिमको उसको सबैसँग चाहिँ मतलब घुलमिल हुने, त्यस्तो चाहिँ मतलब कसैलाई नै सानोतिनो कुराहरूमा चित्त नदुखाउने, चाहिँ सकेसम्म आफूले गर्ने सहयोग गरिदिने, त्यस्तो किसिमको स्वभाव थियो उसको चाहिँ।
प्याच्च पुच्च कसैलाई भन्दैन त्यो, अहिले पनि भन्दैन त्यो, कसैलाई छेड हानेर कसैलाई चित्त दुखाएर त्यो कहिले पनि कहिले पनि त्यसले त्यो भन्दैन। अहिले पनि अब साथीभाइहरू अहिले यहाँ आउँछ काठमाडौँमा पर्सि, अब जेठको 4 तारिक आउँदैछ, अब सबै उसको दाजुभाइ सबै होइदिन्छ यहाँ। दाजुभाइलाई एकदम मिलेर आफ्नो परिवार भनेर मिलेर दाजुभाइपट्टि एकदमै उसको छ क्या हरेक क्षेत्रमा, साथीभाइ त्यत्तिकै दाजुभाइ त्यत्तिकै। त्यसलाई त चार्टर एकाउन्टेन्ट पढ भनेको थिएँ नि, इच्छा छ चार्टर एकाउन्टेन्ट पढ न बाबु भनेर भने। अब उसले अब यहाँ त पढ्छु भन्थ्यो, अब उहाँ जर्मन गएपछि उसको अब चेन्जै चेन्ज भयो,
उसको साइन्समा चाहिँ त्यति ऊ नभए हुनाले उसलाई चाहिँ नि अब कमर्स त्यति चाहिँ ऊ नभए उसलाई चाहिँ चार्टर एकाउन्टेन्ट चाहिँ एकाउन्टेन्सी पढ्नपट्टि ऊ गऱ्यो।
उसलाई त्यतातिर मन गएन।
अब बिबिएस यहाँबाट गऱ्यो, यहाँबाट गरेर अब एमबिए उतै चाहिँ मतलब के अरे गऱ्यो। अब त्यो उसले चाहिँ त्यो कमर्सकै चाहिँ मतलब के अरे उसमा सेक्टरपट्टि चाहिँ फिनान्सपट्टि नै ऊ गऱ्यो भनौँ न। हाम्रो इच्छा चाहिँ नि वास्तवमा अब चार्टर एकाउन्टेन्सी गरोस् भन्ने थियो।
उसलाई मान्छे बोलाउने, खुवाउने ओर्ने, आफै पकाउने, पकाउन पनि सोखिन। छोरी पनि त्यस्तै, छोरी पनि त्यस्तै, छोरी पनि अब मान्छे हामीलाई पकाउने खुवाउने, दिउँसो खाजा बनाउने खुवाउने।
छोरी पनि
अब उसलाई पिज्जा मनपर्ने, अब मोमो मनपर्ने, अब
आफैले बनाउने चाहिँ मतलब पानीपुरी
म त पानीपुरी बनाउने अनि हामीलाई खुवाउँथे बिहा गर्नुभन्दा अगाडि। छोरो पनि बाबु पनि त्यस्तै छ, उसलाई पनि पकाउन भने चाहिँ एकदम के मिठो मिठो कुरा पकाउने खुवाउने, उसको सोखै त्यही हो बाबुको पनि। अहिले उहाँ पनि त्यस्तै गरेछ, यहाँ आएर पनि अस्ति भन्दै थियो छोरी, नानाले त्यो तैँले बनाएको कुरा पकाएर खाँदैन भने त्यो दिन चाहिँ थोरै दिनमा आयो पकाउनु भ्याएन, अब नेक्स्ट टाइम आएको बेला नानालाई खुवाउँछु भन्दै।
इन्ट्रेस्ट र उसको पढाइलाई आधार मानेर हामीले चाहिँ मतलब के अरे दुईजनाको
हामी दुवैजनाको हो त्यो, त्यस्तो
सल्लाहबाटै चाहिँ मतलब के अरे यस्तो पढ्दाखेरि यसले यसो हुन्छ, किनभने अब डाक्टर बन्नलाई उसको साइन्सपट्टि उसको फ्याकल्टीमा उसको ऊ छैन, त्यति लगाव छैन, अथवा उसको पढाइ पनि त्यति चाहिँ उम्दो खालको छैन। त्यसै कारणले उसलाई चाहिँ अब यो चाहिँ ऊ नै ठिक हुन्छ भन्ने हिसाबले सरसल्लाहबाट चाहिँ मतलब हामीले त्यस्तो ऊ गर्थ्यौँ।
बच्चामा त साह्रै बिरामी भएको थियो, यतिसम्म बिरामी भयो कि डक्टरले अब दिशा लाग्दा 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 दिशा लगाएर यसलाई यो चाहिँ नि अब यो बाँच्दैन भन्ने अवस्थामा पुगिसकेको थियो। यो लास्ट औषधि एउटा दिन्छु, यसले तपाईँको भयो भने भयो, भएन भने भएन भनेको थियो। एउटा औषधि दिएको थियो, त्यो औषधि चट्ट भयो, निको भयो। त्यसलाई हुर्काउनु चाहिँ अलिक गाह्रै भएको थियो मलाई।
ऊ बरु छोरीलाई चाहिँ छोरी त्यति ऊ चाहिँ अलिकति ऊ नै थिए, बढी हेल्दी नै थिए र उसलाई त्यस्तो किसिमको चाहिँ शारीरिक चाहिँ मतलब बच्चामा शारीरिक बढी बिरामी पर्ने यताउति त्यस्तो भएन।
छैन।
यो छोरालाई चाहिँ नि एकचोटि चाहिँ त नराम्रैसँग ऊ भएर चाहिँ कोल्याप्सिङ स्टेजमै पुगिसकेको थियो। तर फर्चुनेटली चाहिँ भगवान्को कृपाले चाहिँ भयो।
त्यो त धेरै बिरामी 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 परेर
त्यसमा त्यस्तो किसिमको फेरि बिरामी भनेर त्यो बिरामी परिराख्ने पनि होइन, त्यति बेला चाहिँ नि कम्पेरिटिभ छोरीभन्दा चाहिँ नि अलिकति ऊ हो, तर छोरी चाहिँ नि बढी चाहिँ नि मतलब के अरे हेल्दी र चाहिँ ऊ थिए।
त्यो बेला कति वर्षको थियो भने त्यो 1-1.5 वर्षको थियो क्यारे।
आफ्नो इन्ट्रेस्ट भयो भने स्वाभाविक रूपले नै ऊ त्यो खेलप्रति स्कुलको चाहिँ स्कुलमा कम्पिटिसनहरू हुँदाखेरि उसले रुचि लिनु स्वाभाविक थियो र उसले खेलमा पार्टिसिपेट हुन्थ्यो र त्यसै अनुसारको खेल्दै जाँदाखेरि अब विभिन्न समयमा अब चाहिँ प्राइजहरू पनि चाहिँ मतलब के अरे उसले प्राप्त गरेको थियो र उसको आफ्नो इन्ट्रेस्टको ऊ र त्यो किसिमको वातावरण स्कुलहरूमा कलेजहरूमा पनि हुँदाखेरि उसले त्यो अपर्च्युनिटी पायो। चाहिँ मतलब के अरे एउटा छोरा एउटा छोरी भए हुन्छ भन्ने हिसाबमा पुगिसक्दाखेरि पनि अब चाहिँ त्यो भगवान्ले वरदानको रूपमा दियो होइन। र अब उनलाई चाहिँ वास्तवमा अहिले यसो चाहिँ मतलब ज्ञानदेखि उ गरेर आउँदाखेरि के लाग्छ भने त्यो उसले हामी बाबुआमाको चाहिँ मतलब के अरे आफै चाहिँ सधैँ नै अगाडि भएरै चाहिँ सेवा गर्ने उद्देश्यले पनि चाहिँ मतलब आएको हो कि बाबुआमाको लागि भनेर जस्तो लाग्छ क्या। किनभने अब ऊ चाहिँ नि अब दाइ दिदीहरू चाहिँ मतलब के अरे विदेशमा छन् होइन, ल त पनि आउने हो, त आउने भए हामी यहाँ ऊ गर्छौँ चाहिँ मतलब के अरे के छ त्यहाँ, होइन म त आउन्न भन्नु, ऊ चाहिँ विदेशै नजाने रे, ऊ चाहिँ विदेशै नजाने, नेपालमै बस्ने रे होइन। त्यो भएर त्यो हिसाबमा किनभने अब बुढेसकालमा अब जस्तो अहिले नै पनि यहाँ तपाईँहरूले महसुस गर्नुभयो होला नि, दुईजना मात्रै छौँ होइन, अब अलिकति केही अलिकति भनौँ न दुईजनाको उमेरले गर्न नसक्ने त्यस्ता किसिमका कुनै आफैले गर्नुपर्ने कामहरू के तत्काल केही पऱ्यो भने कसको सहारा लिने त भनेर भन्दा एउटा चाहिँ मतलब ज्ञानदेखि हेल्पिङ ह्यान्ड छैन। जस्तो अब त्यो त रेन्टिङ पनि गर्न सकिन्छ, घरमा त पैसा दिएर मान्छे राख्न सकिन्छ, तर आफ्नो परिवार जस्तो त्यो मान्छे हुँदैन होइन। जस्तो किसिमले चाहिँ उसले आफ्नो चाहिँ परिवारले नै चाहिँ मतलब एउटा छोराले छोरीले जो बाउप्रति एउटा दायित्व सम्झेर उनीहरूले गर्ने त्यस्तो किसिमको चाहिँ मतलब ज्ञानदेखि सर्भिस त चाहिँ मतलब ज्ञानदेखि अरूले गर्दैनन् होइन। त्यो मानेमा चाहिँ नि म चाहिँ मतलब के अरे हामी भाग्यमानी छौँ जस्तो लाग्छ क्या। साथीभाइहरूसँग घुम्न जाने, एक दिनको नाइट स्टे जाने भने त्यस्तो कुराहरूमा चाहिँ म स्ट्रिक्ट चाहिँ मतलब ज्ञानदेखि हुन्थेँ क्या। मेरो पहिलादेखि हाम्रो बाउ बाजेको पालैदेखि नै त्यस्तो किसिमको संस्कारहरूमा त्यो चाहिँ मतलब ज्ञानदेखि रात बिताएर कहीँ जान दिने त्यस्तो किसिमको हाम्रो पहिलादेखिको त्यस्तो कुराहरूलाई चाहिँ बन्देज थियो क्या। त्यही अब जुन कुरा संस्कार भनेर त्यही नै हो नि, हिजोका राम्रो कुराहरूलाई आत्मसात चाहिँ मतलब के अरे नराम्रो कुराहरूलाई फाल्दै जाने, राम्रो कुराहरूलाई चाहिँ मतलब के अरे आत्मसात गर्दै जाने होइन। त्यसै सिलसिलामा अब हाम्रो त्यो पहिलादेखिको ऊ पनि एउटा भए हुनाले यसमा त्यस्तो किसिमको उसमा चाहिँ हुँदैन, नजाऊ भने त्यस्तो कतिपय भने त्यो साथीभाइहरूसँग त्यस्तो गयो भने उनीहरू बिग्रेला भन्ने सेन्सले हो, उनीहरूलाई अरू कुनै किसिमको होइन कि कस्तो साथीभाइ अब किन आफ्नो घरमा आउने जाने। म चाहिँ के कस्तो किसिमको भन्दै थियो उनीहरू छोराछोरीहरू सबैलाई के अरे तिमीहरूको साथीभाइ छन्, घरमा बोलाऊ, घरमा खुवाऊ पिलाऊ बसाऊ चाहिँ मतलब के अरे गर, तर तिमीहरू चाहिँ मतलब ज्ञान बाहिर गएर त्यो ऊ गर्ने त्यस्तो किसिमको वातावरण चाहिँ हाम्रो थिएन क्या पहिलादेखि नै। अनि त्यो कुरा मैले पनि चाहिँ मतलब ज्ञान फलोअप गरेको थिएँ त्यो त्यस्ता किसिमका चाहिँ संस्कारलाई। अनि मलाई त्यो कुरा मन नपर्ने अनि त्यस्तो भयो भने म एकदम कठोर भइदिन्थेँ।
ऊ त सबैलाई कसैको दुःख देख्यो भने कसै कोही गरिब सरिब गरिब दुःखी देख्यो भने उसले त उसँग छ भने पैसा जति पनि दिने, त्यस्तो स्वभावको थियो त्यो, एकदम दाता के। छोरो पनि त्यस्तै छ, असाध्यै हेल्पफुल छ, छोरा छोरी दुइटै हेल्पफुल छ। यसले यो कान्छु पनि साह्रै नै आँखाबाट आँसु पनि झर्छ दसैँमा चाहिँ। अरू बात छैन, दसैँ तिहार भयो भने तिहारमा यो बाबुको टिका छोड्छ छोरीलाई सम्झेर, अब दसैँमा चाहिँ साह्रै नै नरमाइलो लाग्ने। त्यो दसैँमा चाहिँ नि हरेकचोटि रुन मन लाग्छ कि दसैँ अरू चाडबाडमा त अब होइन, दसैँ तिहार चाहिँ साह्रै नै खल्ने रहेछ कि। जस्तो तिज भन्यो तिज डराउँछ, सबैलाई बोलाएर खाइन्छ, आफ्नो छोरी छैन, आफ्नो छोराछोरी छैन, त्यस्तो हुने रहेछ कि।
अब वास्तवमा मेरो उद्देश्य चाहिँ के थियो भनेदेखि अब 10 वर्ष वडा अध्यक्ष र त्योभन्दा अगाडि पनि विभिन्न सामाजिक क्रियाकलापहरूमा संलग्न भएर कार्य विभिन्न सामाजिक क्षेत्रमा कार्य गरिरहेको हिसाबले र त्यसपछि 10 वर्ष वडाको मतलब निर्माण विकास तथा अन्य सामाजिक क्रियाकलापहरूमा संलग्न भएको र त्यसपछि अब अहिले करिब 16-17 वर्ष भयो वडा अध्यक्षको पदबाट रिटायर भएको। अब त्यस बिचमा पनि यो क्षेत्रमा अहिले म वासस्थान जुन क्षेत्रमा गरिरहेको छु त्यो क्षेत्रमा आएर पनि यहाँको निर्माण विकास र डेभलप विभिन्न चाहिँ गतिविधि सोसियल एक्टिभिटिजहरूमा लागेको हिसाबले अब चाहिँ मैले के सोचेँ भनेदेखि अब अलिकति ओल्ड एज पनि हुँदै गयो भने कमसेकम आफ्नै एउटा घरमै बसेर तलमाथि मात्रै गरेर भए पनि अब मेरो उमेरको हद अब अगाडि बढ्दै जान्छ, म बाहिरतिर गएर पनि चाहिँ यस्ता किसिमका एक्टिभिटिजहरूमा भाग लिन सक्दिनँ कि भन्ने उद्देश्यले अहिले नैदेखि सुरुवात गरेँ भने मैले पछि मेरो जीवन पर्यन्त म केही न केही यो बालबालिकाको क्षेत्रमा पनि केही उपलब्धि चाहिँ मूलक केही कार्य गर्न सक्छु कि भन्ने उद्देश्यका साथ यो बालबालिका केन्द्रको स्थापनामा मेरो अग्रसरता रहेको हो। र म पहिलेदेखि नै अलि एक्टिभ लाइफ चाहिँ रम्न मन पराउने व्यक्ति भए हुनाले अब मेरो बाँकी चाहिँ जीवनको कार्यकाल पनि अलिकति एक्टिभली नै चाहिँ मतलब बिताएर अगाडि बढौँ भन्ने उद्देश्यका साथ यो कार्य सुरु गर्न लागेँ।
बाबा आमालाई छोराछोरी संस्कारी, मेहनती, इमान्दार र सफल भए अरू केही नचाहिँदो रहेछ। यी ठुला घर, यी सुख सुविधा त भए पनि ठिक, नभए पनि ठिक, मुख्य सन्तुष्टि त सन्तानको सफलता नै रहेछ। हवस् त आजलाई यति नै। नर्विक इन्टरनेसनल हस्पिटलको PWP अर्थात् प्यारेन्ट्स वेलनेस प्लानले प्रायोजन गरेको यो श्रृङ्खलाबाट म अर्चनालाई बिदा दिनुहोस्। नमस्ते।